स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। सँगै सङ्गति गर्ने विश्वासी वा अगुवा शत्रु बन्नु कुनै नौलो कुरा होइन, न त लगौटिया यार दुश्मन बन्नु नै अनौठो हो। जब एउटा मित्रको उन्नति हुन्छ तब अर्को मित्रको मनमा ईर्ष्या जाग्छ र त्यही ईर्ष्याको कारण ऊ आफ्नो मित्रको शत्रु बन्छ। यस्तो घटना नौलो नभए पनि यस्तो शत्रुको घात अति नै पीडादायी र आशय हुन्छ। भजन लेखकले यस्तै घात भोगेका छन्, त्यसैले उनी भन्छन्, यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्थे, तर त्यो त तिमी नै हौ, मेरै हितको मित्र। घर बाहिरको शत्रुले आक्रमण गर्न खोज्यो भने ढोका थुनेर घरभित्र सुरक्षित बसौँला, तर घरभित्रकै मित्रले आक्रमण गर्यो भने कहाँ गएर लुक्ने? घरेलु हिंसाको घटनामा यस्तै हुने गर्छ। माया गर्छु भनेर विवाह गरेर ल्याउने लोग्नेबाट नै स्वास्नीले कुटाई खानुपर्छ। मण्डलीमा पनि आफूलाई सहयोग गरोस् भनेर अगुवाको जिम्मा दिएको व्यक्तिले नै विश्वासघात गरी मण्डली फुटाएर लैजान्छ। प्रभु येशूले पनि आफ्नो नजिकको मित्रबाट विश्वासघात सहनु पर्यो। उहाँले प्रेरितको काम गर्न बोलाउनु भएको यहुदा इस्करियोतले नै उहाँलाई पक्राइदियो। यदि तपाईँलाई पनि तपाईँको नजिकको मित्रले विश्वासघात गरी तपाईँको शत्रु बन्यो भने तपाईँ के गर्नुहुन्छ? भजन लेखक भन्छन्, म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। साँच्चै नै जुनै किसिमको शत्रु भए पनि त्यसबाट हामीलाई बचाउने परमप्रभु नै हुनुहुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ मेरो रक्षक हुनुहुन्छ। दुष्टको आक्रमणबाट मलाई बचाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।